महाभारतको श्लोक, एकोपि कृष्णस्य कृतः प्रणाम। एक पटक पनि हे प्रभु म जस्तै भए पनि हजुरकै हो, मेरो नाथ हजुर हो, म हजुरको दास हो। के हो? म हजुरको, हजुर मेरो नाथ हो, म हजुरको के हो? दुईटा हात माथि गर्नु सबैले र भनौँ, हजुर मेरो नाथ हो,
मेरो नाथ हो,
म हजुरको दास हो।
म
हजुरको
हो, यो भाव भित्र दिलबाट आयो र भगवानमा प्रणत भइयो भने एक पटक प्रणाम गरे पनि 10 अश्वमेध यज्ञ गरेको पुण्य प्राप्त हुन्छ।
हजुरको दास हो।
यो श्लोकको अर्थ यही नै। सबले भन्नुहोस् राधे राधे।
राधे राधे।
जीवनमा उतार चढाव त कति आउँछन् कति आउँछन्, सधैँको दिन एकनासै हुन्छ र? हुन्छ? हुँदैन। सधैँको दिन एकनास हुँदैन। जीवनमा उतार चढाव त कति आउँछन् कति आउँछन्। जस्तै परिस्थिति आए पनि भगवानको भजन छोड्न हुँदैन। हो, यदि हामी भोजन छोड्छौँ भने त अलग कुरा हो। जस्तै दुःख परे पनि, सङ्कटै आए पनि भोजन छोड्छौँ र? छोड्छौँ? आज साह्रै सङ्कट पर्यो, साह्रै दुःख पर्यो, मेरो आफ्नो आफन्ती नै मरे अथवा बुबा आमा कोही बिते, घरकै कोही बिते भन्दैमा भोजन छोड्छौँ? यदि भोजन छोड्दैनौँ भने भजन पनि छोड्न पर्दैन। सबैले भन्नुहोस् राधे राधे। यही हो नियम, अरू केही नियम नै छैन। जुठा पर्यो महाराजजी, जब गर्न हुन्छ कि हुन्न भनेर फोन आइरहेको थियो हिजो। म गाडीमा थिएँ, फोन आइरहेको थियो, हाम्रो सुरेन्द्र बाबुले फोन रिसिभ गर्दै हुनुहुन्थ्यो। जुठा पर्दाखेरि गर्न पर्दैन भनेर प्याट्टै भनिदिइहालेँ, फोन राखिहालेँ। म त्यहीँ छु, हेर्दा हेर्दै मैले भने गलत काम भयो। होइन, यदि जुठा पर्दाखेरि भोजन छोड्नुहुन्छ भने छोड्नुहोस् भजन। छोडिन्छ भोजन? अझ गहिरो कुरा भन्नुभयो प्रभुजीले, त्यो त अलि भन्न भनौँ कि क्या हो, भनौँ भनिदिउँ। अनि त्यो पनि ठिकै छ प्रभुजी, मैले भनेको कुरा पनि ठिकै छ। प्रभुजी चाहिँ के भन्दै हुनुहुन्छ भने होइन, सास लिन छोड्छौ भने मात्रै भजन गर्न छोड भन्दै हुनुहुन्छ। जहिलेसम्म सास, यदि जुठा पर्दाखेरि सास लिन बन्द गर्नुहुन्छ भने भजन छोड्नु, नत्र भने भजन नछोड्नु, जप नछोड्नु। किनभने श्वास श्वासमा मन्त्र जप गर्ने हो नि त, हाम्रो नियम उद्देश्य त्यही नै हो। त मैले अलि सजिलो कुरा सजिलो भने प्रभुजीले अझ गहिरो कुरा भन्नु। यदि श्वास छोडिन्छ भने भजन छोडौँ, नत्र भने भजन नछोडौँ भन्नुभएको छ। मैले अलि सजिलो कुरा भन्छु, यदि जुठा सुत्केरा पर्दाखेरि भोजन छोड्छौँ भने भजन छोडौँ, यदि भोजन छोड्दैनौँ भने भजन नछोडौँ। सजिलो कुरा यही नै हो। यो अलि लागु हुने गरी भनिदिनुपर्छ प्रभुजी, बुझ्नुभयो? अब अझै यहाँहरूले बुझ्ने गरी मैले भनिदिन्छु, भनौँ होइन, अझ बुझ्ने गरी। भजन कहिले छोड्ने, जप कहिले छोड्ने भने मैले मेरो आफ्नै पिताजीको क्रिया गर्दाखेरि र आमाको क्रिया गर्दाखेरि पनि जप र तिलक छोडिनँ, छोड्नु पर्दैन भन्नुभयो मेरो गुरुजीले, मैले त्यही काम गरेँ। तिलक निधारमा थियो होला, मेटिन सक्छ, तर थियो लगाएको, तिलक पनि लगाइएकै हो, जप पनि गरेकै हो। आफ्नै पिता बुबा आमाको क्रिया गर्दाखेरि भजन मैले छोडिनँ भने यहाँहरूले ओ फलाना तल्लारेको उपल्लारेको घरमा छोरो जन्मिएछ, जुठा पर्यो, आज त जप भजन गर्न परे भएन, जप गर्न भएन, माला छोप तन्काउ भाइ, बहानाबाजी। आज हो जेठानीको छोरो भयो अथवा जेठानीको घरमा सुतक पर्यो, जुठा पर्यो, मेरोमा पनि 3 दिन त लाग्ने होला, बहाना के केही न केही। 13 दिने दाजुभाइ मरे, अब 13 दिनसम्म ढुक्क भजन गर्न परेन, फाला भाइ झोली भाला आनन्दले बस्छ। त्यस्तो होइन, ठिक छ।
अब काम्य कर्म नगर्नुहोस्, घरमा धुपबत्ती नगर्नुहोस्, नगर्ने कुरा चलन प्रचलन जे छ, आफ्ना प्रचलनहरू छन् भने त अलग कुरा हो, हैन? बत्ती नबाल्ने, के के नगर्ने भन्ने चलन छ। आज बिहान मात्रै एउटा शास्त्र मैले पल्टाइरहेको थिएँ, अब लौकिक नियमलाई पनि वेदसम्मत मान्नुपर्छ भन्ने पनि मैले भेटेँ। तर भजन चाहिँ लौकिक नियम पटक्कै होइन, यो त परलौकिक कुरा हो। भजन चाहिँ आफू मरेपछि छोड्नुहोस्, त्योभन्दा पहिले नछोड्नुहोस्। सजिलो कुरा यही नै हो। आफू मरेपछि आफै छुट्छ, त्योभन्दा पहिले जप गर्न चाहिँ नछोड्नुहोस्। अब मासिक हुँदाखेरि के गर्ने भन्ने पनि प्रश्न आउन सक्छ। महिनामारी महिलाहरूलाई हाम्रो बिचमा अति आदरणीय व्यक्तित्व हाम्रो गोरक्षपीठका साधक पूज्य आचार्य कता हुनुहुन्छ, उहाँलाई लिएर मञ्चमा लिएर आउनु होला। म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। नाम मलाई याद भएन, तर अत्यन्त साधक हुनुहुन्छ। मैले अघि नै नाम दिनुहोस् भनेको थिएँ आचार्यजीलाई। आचार्य सायद व्यवस्थापन हुनुहुन्छ, मञ्चमा आउनुहोस् प्रभुजी, मञ्चमा आउनुहोस्। हाम्रो अत्यन्त त्यागी पुरुष हाम्रो बिचमा आउनुभएको छ। मञ्चमा म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यताबाट उताबाट बाटो छ। पूज्य भगवत धाम निवासी डाक्टर सिंह गुरुङका कृपा पात्र र सनातन धर्मलाई संरक्षणको लागि आफ्नो जीवन नै आहुति प्रदान गर्नुभएका हाम्रा पूज्य सन्त पूज्य प्रपन्नाचार्यजी महाराजजीको कृपा पात्र, जसको धेरै साहित्यहरू हामीले पढ्ने गरेका छौँ। वेदमा के छ देखि लिएर थुप्रै ग्रन्थहरू जसले हाम्रो समाजलाई प्रदान गर्नुभएको छ, उहाँको कृपा पात्र हुनुहुन्छ। ताली बजाउँ, सबैले सम्मान गरौँ र मञ्चमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र पूज्य प्रपन्नाचार्यजीको योगदान हाम्रो समाजमा बहुतै छ। मैले अध्ययन गर्ने क्रममा धेरै वर्ष पहिले एउटा पुस्तक भेटेको थिएँ, उहाँको कृति वेदमा के छ भन्ने त हामीले हेर्नुपर्छ। आखिर वेदको सार के हो, वेदमा के लेखिएको छ त? यद्यपि अहिले सबै वेदका भाष्य भनेर, वेदका अर्थहरू भनेर बजारमा यत्रतत्र पुस्तकहरू पाइन्छन्, तर ती पुस्तकमा खासै त्यस्तो केही लेखिएको छैन। शुक्ल यजुर्वेद, सामवेद, अथर्ववेद, ऋग्वेद भनेर पुरै पाइन्छ नेपालीमै। अर्थ न वर्थ त केही पनि छैन। प्रभुजी मैले हेरेँ के रहेछ यो भनेर पल्टाएँ, तर केही पनि छैन त्यसमा। त्यो वेदको कुरै छैन त्यहाँ, अगडम बगडम बाहेक केही छैन। तर वस्तुतः वेद के हो, वेदमा के लेखिएको छ, त्यो विषयमा पूज्य गोलोकवासी ब्रह्मलीन स्वामी प्रपन्नाचार्य महाराजले बहुतै गजब ढङ्गले व्याख्यान दिनुभएको छ, लेख्नुभएको छ। त्यो पुस्तकहरू हामी प्राप्त गर्छौँ। उहाँका कृतिहरू, उहाँका लेखहरू, उहाँका रचनाहरू हामी सबै नेपालीहरूको लागि एउटा बहुतै ठुलो स्रोत हो सनातन धर्म रक्षाको लागि। र त्यसको संरक्षण गर्नु, सम्वर्धन गर्नु, प्रचार गर्नु, त्यसलाई सारा विश्वभरि प्रसारित गर्नु, यो हामी सबै हिन्दूहरूको परम दायित्व पनि हो। यद्यपि जुन हिसाबले त्यसको संरक्षण हुनुपर्ने थियो घनीभूत रूपमा, त्यो भइरहेको छैन। त उहाँका कृपा पात्र, उहाँको शरीर कुन सम्प्रदाय कुन पथको थियो भन्दा पनि उहाँ चाहिँ सबै सम्प्रदाय, सबै सनातनी वैदिकहरूको एउटा हिन्दू धर्मावलम्बीहरूको एउटा आस्था र हामी सबैका बहुतै सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।